सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतलाई पनि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनुपर्छ भनेर उद्घोष गरेर हिँडेको छ। त्यस्तो पार्टीलाई राईको पार्टी भनिदिएको छ। हर्क साम्पाङ भन्ने मान्छे राईको कोखमा जन्मियो त के मेरो गल्ती भयो? है? लिम्बूले मलाई भनिदिनु, हर्क साम्पाङ लिम्बू नै हो भनिदिनु, म लिम्बू नै हुन तयार छु त। छेत्रीले छेत्रीको आँखाबाट हेर्दाखेरि भनिदिनु, हर्क साम्पाङ छेत्री हो भनिदिनु, होइन? हर्क साम्पाङ छेत्री भनिदिँदा म छेत्री हुन तयार छु। बाहुनले हेर्दाखेरि पनि हर्क साम्पाङ बाहुन जस्तो देखिन्छ भनिदिनु न, म बाहुनै हो भनिदिइहाल्छु त। मधेसीले हेर्दा पनि हुन्छ, मुस्लिमले हेर्दा पनि हर्क साम्पाङ मुस्लिम हो भनिदिनु न। अब यही शरीरमा म जन्मेँ, होइन? ए, त्यसको नाक थेप्चो छ, आँखा चिम्सो छ, त्यसको पार्टीमा के लाग्नु भनेर हुन्छ? विचार हेर्नु न, विचार है। कर्ता ठुलो कुरो होइन, कर्म ठुलो कुरो हो। त्यो माथिको फलैचा कसले बनायो भन्ने कुरा मलाई होइन, यहाँनिर हेर्दै जाँदाखेरि इतिहासमा कर्ताको पनि महत्त्व हुन्छ हुन चाहिँ। तर म गलेको बेला मलाई चाहिँ नि पसिना होइन आएर खलखली भएर सास फाँसा भइराखेको बेला मलाई फलैचामा बिसाउनु मन लागेको बेला म त्यो फलैचामा बसेर बिसाउनु पाएँ भने त्यो फलैचा ठुलो कुरो हो नि। है, हर्क साम्पाङले बनाउन खोजेको देशमा है सबै जातिको हित, सबै जातिको जित हुँदैन र? हर्क साम्पाङले ल्याउन खोजेको समृद्धिको कुरामा, श्रम संस्कृति ल्याउन खोजेको समृद्धिको कुरामा हर्क साम्पाङले बनाएको बाटो, हर्क साम्पाङले ल्याएको पानी सबै जातिले खाइराखेको छ त, धरानमा सबै जाति हिँडिराखेको छ त। है।